फिल्म आचार्यको कारणले निखिल उप्रेती र सञ्चिता लुइटेलको सम्बन्ध बिग्रिएको स्तुताबी। एकातिर निखिल उप्रेतीले जुलाई 31 तारिकमा फिल्मको टिजर सेयर गरेका छन् आफ्नो सामाजिक सञ्जाल मार्फत। अनि अर्कोतिर उनकी पत्नी सञ्चिता लुइटेलले सोही मितिमा "Moments become memories and people become lessons, that's life", अर्थात् क्षणहरू सम्झना बन्छन् र मानिसहरू पाठ बन्छन्, यही नै जीवन हो भनेर आफ्ना दुई फोटो सेयर गरेकी छिन्। उनले सो टिजर सेयर नै गरेकी छैनन्। अनि सो फिल्म सञ्चिता लुइटेलकै निर्माणमा बनेको फिल्म हो।
यो एउटा डिग्री हो आचार्य। हामीहरूले अहिले बिर्स्यौँ, अहिलेको जेनेरेसनले अझ बिर्सिसकेको छ आचार्यको एक्चुअली मिनिङ के हो भनेर। सायद मलाई जहाँसम्म लाग्छ टियुको सर्टिफिकेटहरूमा अझ पनि प्रयोग हुन्छ, हामीहरूको केही सर्टिफिकेटहरूमा अझ पनि प्रयोग हुन्छ होला भन्छु, पहिला त हुन्थ्यो नि होइन, आचार्य प्राचार्य यस्तोहरू होइन। आचार्य एउटा डिग्री हो र त्यो डिग्री हो खास हाम्रो शास्त्रको हिसाबले भन्नुपर्दा जसले शास्त्र र शस्त्रलाई बुझिसकेको हुन्छ ऊ आचार्य।
त्यससँगै निखिलले सेयर गरेको फिल्म आचार्यको फर्स्ट लुक टिजरले सकारात्मक प्रतिक्रियाको साथसाथै नकारात्मक प्रतिक्रियाहरू पनि बढी नै पाएको छ। टिजरमा प्रयोग भएको अस्वाभाविक भिएफएक्सले फिल्मको प्रचारमा उल्टो असर गरेको भान समेत भएको छ। त्यसमाथि उनकै पत्नीले टिजर सेयर नगरेपछि त झन शङ्का उठ्ने नै भयो। निखिल उप्रेतीले आगो बलेको टायर हातले घुमाएको दृश्य बाहेक अन्य कुराले भने टिजरबाट निखिलका प्रशंसकहरू उत्साहित नै भएको देखिन्छ। तर फिल्मले भन्दा पनि निखिलको दोस्रो पत्नी सञ्चिता लुइटेलले किन टिजर सेयर गरिनन् भन्ने मुख्य चर्चाको विषय बन्नु सुखद विषय मानिएको छैन। यसअघि नै फिल्मको निर्माणको विषयमा निखिल र सञ्चिता बीच सम्बन्धमा खटपट भएको भन्ने गाईगुई हल्ला चल्ने गरेको थियो। सञ्चिताले टिजर सेयर नगरेर त्यसलाई थप प्रमाणित पनि गरिदिएकी छिन्। त्यस्तै उनले त्यही दिन फेसबुकमा सेयर गरेको अर्को स्टोरीले पनि यो हल्लामा थप मलजल दिएको थियो। उनले त्यसबेला लेखेकी थिइन्, जब तिम्रो कुकुर तिमीमाथि नै भुक्न थाल्छ बुझ्नुपर्छ रोटी अरू कसैले दिइरहेको छ भनेर। सञ्चिताले त्यसबेला कुकुर भनेर कसलाई भनेकी हुन् भन्ने अझै पनि प्रष्ट त भएको छैन। अनि उनले सो स्ट्याटस पनि छोटो समयमा नै हटाएकी थिइन्।
अभिनेत्री छैन म यसमा म कलाकार कुनै पनि पात्रमा म देखिन्न।
फिल्म आचार्य निखिल उप्रेतीको दोस्रो निर्देशकीय फिल्म हो। यसअघि भैरव निर्देशन गरेका निखिलले आफ्नो होम प्रोडक्सनको आचार्य पनि निर्देशन गरेका हुन्। अनि यही फिल्मको निर्माणको क्रममा पति निखिल उप्रेती र पत्नी सञ्चिता बीचको सम्बन्ध चिसिएको बताइएको छ। समाचार अनुसार फिल्म आचार्यमा सञ्चिताले निकै ठूलो लगानी गरेकी छिन्। सञ्चिताले आफ्नै आम्दानीको रकम लगानी गरेर यो फिल्म निर्माण गरेको र निखिलले भने उनको सुझाव नमानी आफ्नै तरिकाले फिल्म निर्माण प्रक्रिया अगाडि बढाएपछि उनीहरूबीच मनमुटाव भएको भनिन्छ। अनि यो मनमुटाव अहिले मात्र नभएर अघिल्लो वर्ष पनि निखिल र सञ्चिता बीच झगडा भएको भन्ने खबर आएको थियो। त्यसबेला फिल्मको लाइटम्यानको पारिश्रमिकको विषयलाई लिएर झगडा भएको र सो झगडाको कारणले सुटिङ नै रोकिएको पनि बताएको थियो। सर्लाहीमा छायाङ्कनको क्रममा रिसाएकी सञ्चिताले सुटिङ स्थल छोडेर काठमाडौँ फर्किएपछि फिल्मको छायाङ्कन नै रोकिएको थियो। लामो समय सुटिङ रोकिएपछि फेरि सुटिङ सुरु भएको भए पनि अहिले फेरि दुईजना बीच मनमुटाव भएको भन्ने हल्लाको कारणले फिल्मको रिलिज मिति नै परिवर्तन पो हुने हो कि भनेर आशंका पनि गर्न थालिएको छ। जुन कुराको पुष्टि स्वयं सञ्चिताले पनि गरेकी छिन् उनका सामाजिक सञ्जाल स्ट्याटसहरू मार्फत। यही असोज 9 गते रिलिज गर्ने टाइमलाइन अनुसार निर्माण कार्य चलिरहेको फिल्मको रिलिज मिति नजिकिँदै गर्दा निर्माता र निर्देशक बीच भएको यो मनमुटावको कारणले समयमा रिलिज हुने वा नहुने भन्नेमा पनि आशंका व्यक्त गरिएको छ। तर एक अर्को समाचार अनुसार निखिल र सञ्चिताले सम्बन्धमा कुनै समस्या नभएको संकेत गर्नको लागि एक नयाँ गाडी खरिद गरेको पनि बताएको छ। यसै सन्दर्भमा चलचित्रकर्मी सन्तोष सेनले सामाजिक सञ्जाल मार्फत निखिल सञ्चिता दम्पतिलाई बधाई दिँदै दुई फोटो सेयर गर्दै लेख्छन्, आज नै दाई दिदीको बारेमा शुभचिन्तकको हिसाबले चिन्ता व्यक्त गरेको थिएँ, तर फ्युचर स्टार बाबु नानीको साथमा नयाँ गाडी घर भित्र्याउँदै गरेको देखेर निकै खुसी लाग्यो। आचार्यको टिजरको व्यग्र प्रतीक्षा मेरो मात्र होइन, आम चलचित्र प्रेमी दर्शकहरूको पनि छ। दिदी भाइ बहिनीलाई नयाँ गाडीको लागि हार्दिक बधाई तथा धेरै शुभकामना। यसअघि हुन्डाईको क्रेटा गाडी चढ्ने गरेका निखिल सञ्चिताले उक्त गाडीसँग नयाँ गाडी J6 electric SUV साटेको बताएको छ। यसअघि निखिल उप्रेतीले कोपिला उप्रेतीसँग प्रेम विवाह गरेका थिए र कोपिला र निखिलका एक छोरा छन्। निखिल उप्रेतीको प्रेम सम्बन्धको बारेमा एक दर्जन बुदामा छोटो चर्चा गरौं। नम्बर 1, निखिल उप्रेतीले सञ्चिता लुइटेलसँग सन् 2009 को भ्यालेन्टाइन डेको दिन वा त्यसैको आसपासमा विवाह गरेका थिए। यो कुरा निखिल उप्रेती आफैले सन् 2010 मा बताएका थिए। नम्बर 2, विवाह गरेको 13 महिनापछि सन् 2010 को मार्च 14 तारिकमा निखिल उप्रेती र सञ्चिता लुइटेल सुटुक्क भारत गएका थिए। त्यसपछि मात्रै उनीहरूले विवाह गरेको कुराको खुलासा भएको थियो। नम्बर 3, निखिल उप्रेती भारत जाँदा निखिलकी जेठी पत्नी कोपिला उप्रेती 6 महिनाकी सुत्केरी थिइन्। यो हिसाबले जेठी पत्नी गर्भवती नै हुँदा छोरा जन्मनु अघि नै निखिलले सञ्चितासँग विवाह गरेको बुझिन्छ। सन् 2010 को बीचतिर एक अन्तर्वार्तामा कोपिला उप्रेतीले भनेकी थिइन्, सञ्चितासँग 2 वर्ष अघि नै बिहे गरेको भनेर भन्दछन्। मेरो छोरा भर्खर 8 महिनाको भयो। नम्बर 4, यो घटना हुनुभन्दा 7 वर्ष अघि निखिलले कोपिलासँग प्रेम विवाह गरेका थिए। त्यो विवाह पनि परिवारको सहमति बेगर नै भगाएर विवाह गरिएको थियो। अनि विवाह गरेको 6 वर्ष निखिल र कोपिलाका कुनै सन्तान भएका थिएनन्। निखिलले सञ्चितासँग विवाह गर्नु र कोपिला गर्भवती हुनु एकै समयमा हुनुलाई अनौठो घटना भनेर भन्न सकिन्छ। नम्बर 5, निखिलले कोपिलासँग विवाह गरिसकेपछि बल्ल सञ्चिता लुइटेललाई भेटेका थिए। सञ्चिता र निखिलको पहिलो भेट सन् 2003 मै भइसकेको थियो। तर त्यसबेला भने निखिल पनि विवाहित थिए भने सञ्चिता पनि विवाहित थिइन्। त्यसैले सुरुमा उनीहरू बीचको सम्बन्ध त्यति राम्रो थिएन। नम्बर 6, सन् 2005 मा शोभित बस्नेतको फिल्म चोर सिपाहीमा निखिल उप्रेती र सञ्चिता लुइटेल जोडी बनेका थिए। त्यसपछि उनीहरू बीचको सम्बन्ध सुरु भएको भनेर बताइएको छ। चोर सिपाही सफल भयो अनि त्यसपछि यही जोडी अरू 5वटा फिल्ममा सँगसँगै देखिए। निखिल उप्रेती र सञ्चिता लुइटेल मुख्य भूमिकामा भएका फिल्महरूमा मर्यादा, दाग, युद्ध, विजयपथ र माया त माया हो लगायतका फिल्महरू थिए। यसरी एकपछि अर्को फिल्ममा सँगै काम गर्दा उनीहरू झन्झन झन्झन नजिकिएका थिए। त्यसपछि सन् 2008 को अन्त्य र सन् 2009 को सुरुवाततिर नै उनीहरूले गुपचुप विवाह गरिसकेका थिए। नम्बर 7, निखिल र सञ्चिता भारत भागेको अर्को वर्ष अर्थात् सन् 2011 मा सञ्चिताले एक छोरा जन्माइन्, ठ्याक्कै कृष्ण अष्टमीको दिनमा। नम्बर 8, अनि त्यसको अर्को वर्ष अर्थात् सन् 2012 मा सञ्चिता र निखिलको दोस्रो सन्तान पनि भयो। अनि नम्बर 9 मा त्योभन्दा पनि चाखलाग्दो कुरा, निखिलले एक अन्तर्वार्तामा भनेअनुसार उनको धेरै अभिनेत्रीहरूसँग सम्बन्ध थियो। तीमध्ये सञ्चिताले उनलाई छोड्दै नछोडेको हुनाले उनीसँग बिहे गर्न बाध्य भएका थिए रे। यसरी सम्बन्ध भएका अभिनेत्रीहरूको नाम पनि उनी आफैले अन्तर्वार्ताहरूमा भनेका हुन्। यी सम्बन्धहरू हल्ला मात्र होइनन्। नम्बर 10, निखिल उप्रेतीले अन्तर्वार्तामा अभिनेत्री सज्जा मैनालीसँग भएको सम्बन्धको हल्ला हल्ला नभएर साँचो भएको स्वीकार गरेका थिए। 11 नम्बरमा त्यस्तै उनको भारतीय अभिनेत्री श्वेता तिवारीसँग झन्डै झन्डै विवाह भएको थियो भनेर पनि उनले अन्तर्वार्तामा भनेका थिए। उनी श्वेताको प्रेममा पागल नै भएको र उनीबाट टाढिन अति नै गाह्रो भएको पनि बताएका थिए। कसौटी जिन्दगीको नाम गरेको एक चर्चित भारतीय टेलिसिरियलकी अभिनेत्री श्वेता तिवारी नेपालीहरूबीच पनि अति नै चर्चित थिइन्। त्यसैले उनलाई नेपाली फिल्ममा अभिनय गर्नको लागि बोलाइएको थियो। उनले अभिनय गरेको फिल्म त्रिनेत्रमा निखिल उप्रेती उनको जोडी भनेर प्रस्तुत भएका थिए। श्वेता तिवारीको भारतमा दुईवटा विवाह भएका र दुवै विवाह टिक्न नसकेको बताइन्छ। श्वेतासँगको अफेयरपछि निखिलले सञ्चितालाई भेटेको र सञ्चिताबाट चाहिँ उनी भाग्न नसकेको भनेर अन्तर्वार्तामा बताएका थिए। नम्बर 12, निखिलले सञ्चितासँग विवाह गरेर दुई सन्तान जन्माएपछि पनि जेठी पत्नीसँग समदूरीमा बस्ने प्रयास भने गरिरहेका थिए। तर एक दशकको यस्तो प्रयास सफल भने हुन सकेन र अन्तत विवाह गरेको 12 वर्षपछि सन् 2021 मा निखिलले जेठी पत्नीलाई औपचारिक रूपमा सम्बन्ध विच्छेद गरेका हुन्। यो थियो निखिलको प्रेम सम्बन्ध र विवाहका कुराहरू। अब निखिल उप्रेतीले कोपिलासँग डिभोर्स गर्दा गरेका लेनदेनका कुराहरूमा समाचारमा तीन थरी कुराहरू आएका थिए। निखिलकी पूर्व पत्नीले दुई कुरा काटेकी छिन् भने एउटा कुरा चाहिँ सही भएको बताएकी छिन्। नम्बर 1, निखिलले आफ्नो भक्तपुरमा रहेको घर कोपिला उप्रेतीलाई दिएको भनेर समाचारमा आएको थियो। कोपिलाले सो घर सुरुदेखि नै आफ्नो नाममा भएको हुनाले दिएको भनेर भन्न नमिल्ने बताएकी छिन्। उनले सो घरमा बसिरहेको फोटो धेरै अगाडि नै सामाजिक सञ्जाल मार्फत सेयर गरेकी थिइन्।
अनि दोस्रो कुरा, 50 लाख रुपियाँ नगद दिएको भन्ने पनि समाचार आएको थियो, जुन कुरा सत्य नभएको कोपिला उप्रेतीले बताएकी छिन्। अनि तेस्रो कुरा, निखिलले छोराको पालन पोषणका लागि भनेर मासिक रु 50,000 रुपियाँ बुझाउने भनेर सहमति गरेका थिए रे। यो सहमति चाहिँ साँचो भएको कोपिलाले बताएकी छिन्। आशा गरौं लामो समय सँगै बसेका निखिल र सञ्चिता र छोराछोरी हुर्किसकेका यो जोडीको बीच सम्बन्धमा आएको दरारको कुरा हल्ला मात्रै होस् र साथै उनीहरूको निर्माण र निर्देशनमा बनेको फिल्म आचार्यले बक्स अफिसमा तहल्का पिट्योस् भन्ने पनि धेरै धेरै शुभकामना छ। यो मनमुटावको बारेमा तपाईँको धारणा र तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।